आजको यात्रा चाहिँ सुरु गरियो है त। अहिले चाहिँ बिहानको 6 बजेर 35 मिनट गयो होइन, 7 बजेबाट काम छ है। सायद टाइममै पुगिन्छ कि त आज। बिहान चाहिँ त्यति धेरै गाडीहरू छैनन् है, आज त खोइ एउटा गाडी पनि देखिरहेको छैन। आज मङ्गलबार हो होइन। हेरौँ है त हाइवेमा चाहिँ कतिको गाडीहरू हुन्छन् है। कतै लेन क्लोजरहरू भयो भने चाहिँ फेरि टाइम लाग्न सक्छ होइन। यहाँनिर चाहिँ बाटो अलिकति खराब छ है, अलिकति। यहाँ अगाडिबाट चाहिँ म M74 highway join गर्दैछु होइन। अब यहाँबाट चाहिँ M8, M77, M74। ल ठ्याक्क खुल्यो है त लाइट चाहिँ। हाइवेमा चाहिँ ठ्याक्क त्यो लेनमा बसिएन भने चाहिँ पुगिँदैन है। जस्तो M8 चाहिँ त्यो दुईवटा लेन हुँदै जाँदैछ होइन, उताबाट चाहिँ म चाहिँ यही लेनमा जान्छु होइन, तर योभन्दा पनि पल्लो लेनमा जानुपर्ने छैन म। ल यो दुइटै चाहिँ स्लिप रोड हो होइन, यो दुइटै चाहिँ यो यता चाहिँ M8 पनि जान्छ होइन। अब यो यता जुन चाहिँ म एक्जिट भएन, यताबाट म एक्जिट लिएर फेरि अर्को हाइवेमा जोइन गर्दैछु है त। यहाँ चाहिँ स्पिड लिमिट 50 छ है। अब अलि परसम्म चाहिँ 50 नै छ, त्यसबाट 60 अनि फेरि 70 को स्पिड लिमिट छ है त। बिस्तारै इन्क्रिज गर्दै जानुपर्छ स्पिड चाहिँ नि। अब यहाँ चाहिँ म पल्लो लेनमा जाँदैछु त फेरि। ल यही लेनबाट कन्टिन्यू गर्छु है त म चाहिँ। अब हाइवेमा जुन त्यो नर्मल रोडभन्दा चलाउन अलिकति गाह्रो हुने हुन्छ नि, अलिकति चाहिँ यो लेनहरूको चाहिँ थाहा भएन भने चाहिँ ठ्याक्क रङ एक्जिट लिन सकिन्छ होइन। रङ लेनतिर गइयो भने चाहिँ झ्याउ हुन्छ होइन। अनि लास्ट आवरमा लेन चेन्ज गर्छु भन्दा नि झ्याउ हुनसक्छ है। नत्र भने चाहिँ यो सिटी ड्राइभिङ होइन, यो लोकल एरियाहरूमा ड्राइभिङ गर्नुभन्दा हाइवेमा चाहिँ एकदम मस्त होइन। अब म यहाँबाट चाहिँ मस्त लेफ्ट लेनमा जान्छु होइन, अनि एक ठाउँ आउँछ होइन, म त्यति बेला नि खबर गर्छु होइन। त्यहाँबाट चाहिँ राइटको दुईवटा लेन युज गर्नुपर्छ है। सायद त्यहाँ तिनवटा लेन छ क्या, लेफ्ट लेन चाहिँ युज गर्नुहुन्न, त्यसबाट मिडल र राइट लेन युज गरेर त्यहाँबाट चाहिँ जान मिल्छ होइन। म त्यो पनि बताउँछु होइन। यो निलो एरो जुन चाहिँ छ होइन, त्यो चाहिँ एउटा लेन आएर फेरि कन्टिन्युस नै चल्दैछ होइन। त्यो यो लेनमा मर्ज चाहिँ हुँदैछ होइन, तर कन्टिन्युस चल्दैछ भन्दैछ होइन। तर गाडीहरू चाहिँ यो लेनमा पनि आउन सक्छ है, जस्तो त्यो लेन पनि कन्टिन्यू त हुन्छ होइन। अब म आफै नै त्यो लेनमा जान्छु होइन, किनभने हाइवेमा या त नर्मल ड्राइभिङमा पनि लेफ्ट लेनमै होइन यो ड्राइभिङ गर्ने चाहिँ। अनि अब हाइवेमा चाहिँ ओभरटेकिङ गर्नु पऱ्यो भने या त राइटबाट कुनै चाहिँ स्लिप रोडहरू युज गर्न पऱ्यो भने मात्रै राइटतिर जाने होइन, नत्र भने चाहिँ सधैँ लेफ्टमै हो होइन चलाउनु चाहिँ। सबैले नियम कानुन चाहिँ मान्दैनन् होइन, त्यो पनि ठिकै छ है। प्र्याक्टिकल्ली फेरि त्यो पोसिबल पनि छैन क्या। जस्तो म स्पिड लिमिटमै छु भन्यो भने, स्पिड लिमिटको म्याक्सिमममा छु भने अब मलाई ओभरटेक गर्नलाई त त्यो स्पिड लिमिट क्रस गरेर जानु पऱ्यो नि त। अब त्यो सबैले गर्छन् होइन, त्यो गर्नु चाहिँ त्यस्तै छैन। प्र्याक्टिकल्ली चाहिँ यो नियम किन कसो हो चाहिँ थाहा भएन है। लेफ्ट लेनमै चल्ने, ओभरटेकिङले चाहिँ मिडल र राइट लेन युज गर्ने भनेर, नत्र भने म्याक्सिमम् केसमा त लेफ्ट लेन मात्रै युज गरेर आउनुपर्छ क्या सबै गाडीहरूले।
होइन। ओभरटेक गर्नलाई त स्पिड लिमिटमै कोही लेफ्ट लेनमै हिँडिरहेको छ होइन, म्याक्सिमममा हिँडिरहेको छ भने त त्योभन्दा बढी स्पिडमा त हिँड्नै सक्दैन है। अनि त्यस्तै छ होइन, नियम कानुन एकातिर प्र्याक्टिकल्ली अर्कैतिर छ होइन। अब यो ब्लू एरोले चाहिँ त्यो लेन चाहिँ आएर यसमा मर्ज हुँदैछ भन्दैछ है लेफ्ट लेनमा चाहिँ। त्यहाँबाट कुनै गाडी चाहिँ म सँगसँगै नै त्यहाँ पुग्ने भयो भने चाहिँ अब मेरो राइट साइडमा अहिले चाहिँ खाली छ है, अब एकछिन पछाडि चाहिँ गाडी आइरहेको छ पछाडिबाट होइन। यहीँबाट चाहिँ म चेक गर्छु है त, यताबाट पनि कुनै गाडीहरू चाहिँ म सँगसँगै यही लेनमा हुनेवाला छ भन्यो भने चाहिँ म राइट लेनमा चेन्ज गर्छु होइन। अहिले चाहिँ कोही पनि गाडी छैन है, नत्र भने कि चाहिँ स्पिड अप गर्नु पऱ्यो कि चाहिँ स्लो डाउन गरेर अर्को गाडीलाई पनि मर्ज हुन दिनु पऱ्यो, किनभने यहाँबाट त्यो उताको बाटो चाहिँ कन्टिन्यू हुन्न होइन। अब प्रायोरिटी चाहिँ हाइवेमै कुदेको गाडीलाई भयो भने पनि के भन्ने अब त्यो ठ्याक्क मलाई शब्द चाहिँ आएन होइन, तर त्यो बेसिसमा पनि त्यो गाडीलाई चाहिँ म आउनै दिन्न, म मात्रै जान्छु भन्ने तरिकाले चाहिँ भएन है, किनभने यत्रो दुई तिनवटा लेन छ नि त होइन। त्यो भनेको चाहिँ एकदमै राम्रो ड्राइभरले चाहिँ डिसिजन पहिले लिन सकेर चाहिँ विचार गर्ने कुरा होइन। नत्र कहिलेकाहीँ चाहिँ म स्लिप रोडमा आएर चाहिँ कुनै गाडीहरू रोकिरहेको देख्छु है, त्यो पक्कै पनि अब कि स्लिप रोडबाट आउँदै गरेकोले तालमेल नमिलाएको कि मेन रोडमै भएकोले चाहिँ अब हुन्छ नि, अब त्यो कहिलेकाहीँ सिचुएसन नमिल्न पनि सक्छ होइन। मेन रोडमा कुदिरहेको छ, आफ्नो साइडमा पनि छ होइन, अगाडि पनि गाडीहरू छ, पछाडि पनि गाडीहरू आइरहेको छ, एकदमै व्यस्त टाइम छ भने त ती गाडीहरू हुन्छ नि त स्लिप रोडमा आएर रोकिन पनि सक्छ होइन। तर स्लिप रोडमा आएर रोकिने बित्तिकै चाहिँ फेरि हुन्छ नि एकदमै ठुलो ग्याप हेर्नुपर्छ है, किनभने स्पिड अप गरेर एकैचोटि हुर्किन पनि मिल्दैन होइन, अनि केही टाइम लाग्छ होइन। अब यो हाइवेमा कुदिरहेको गाडीहरू 60को स्पिडमा कुदिरहेको छैन, अनि स्लिप रोडबाट बल्ल स्टार्टिङ जिरोबाट स्टार्ट गरेर त त्यत्रो स्पिड क्याप्चर गर्नु त केही समय लाग्छ नि त होइन। त्यही भएर चाहिँ त्यस्तो ठाउँमा चाहिँ मिलेर होइन बाटोमा हिँड्दाखेरि चाहिँ सबैलाई सहज हुने तरिकाले क्या होइन। अब मैले अगाडि चाहिँ एउटा ठुलो लोरी देखिरहेको छु होइन। अब त्यो गाडीको पछि पछि हिँडेर त एकदमै स्पिड कम्तीमै हिँड्छन् तिनीहरू है, अनि त्यस्तो उचित पनि हुन्न होइन। अनि त्यहाँ चाहिँ अलिकति अगाडि पुग्यो भने चाहिँ अब मेरो साइडमा नि एउटा गाडी चाहिँ स्पिडमा आइरहेको छ होइन। म चाहिँ फेरि अरूलाई त्यो डिस्टर्ब गर्ने चाहन्न क्या, जस्तो म यहाँबाट लेन चेन्ज गरेँ भने त्यो पनि गाडीले लेन चेन्ज गरेर राइट साइडमा जान त मिल्छ होइन। त्यो गाडी पनि वहाँ पर छ है। अब हेर भने त त्यो एक्जिट त लिएन छ के के हो, ए त्यो एक्जिट भइसकेको रहेछ है हाइवेबाट, त्यसो भए जानै परेन होइन। यो फेरि अनावश्यक रूपमा मलाई चाहिँ मिडल लेन राइट लेनमा जान चाहिँ साह्रै झ्याउ लाग्छ क्या है, त्यो एक्स्ट्रा क्या एक्स्ट्रा एफोर्ट किन लगाउनु होइन। जस्तो यहाँ पनि एउटा लेन चाहिँ आएर मर्ज हुँदैछ भने होइन, यो लेनमा यहाँ हेर त ठ्याक्क यो ब्लू एरो चाहिँ तिनवटा चाहिँ यो हाइवेमा कन्टिन्यू भएको लेन होइन, अनि एउटा चाहिँ आएर मर्ज हुँदैछ है लेफ्टमा आएर भन्दैछ होइन। मेरो साइडमा एउटा भ्यान छ होइन, अहिले चाहिँ देखिएन क्या होइन। ल म चाहिँ लेन चेन्ज गरेर चाहिँ बाटो दिन्छु है त, जस्तो मभन्दा अगाडि पुग्छ होला त्यो चाहिँ होइन। ल त्यो पनि ठिकै छ, म फेरि ब्याक भएँ होइन। भनेको चाहिँ सकेसम्म क्या हुन्छ नि त सबैजना मिलेर हिँड्ने होइन बाटोमा चाहिँ। अब यहाँबाट चाहिँ 70को स्पिड लिमिट सुरु भयो होइन। 70मा चाहिँ मैले प्रायः गाडीहरूलाई, प्रायः त के भन्ने केही गाडीहरूलाई चाहिँ म ओभरटेक गरेर आउँछु होइन। 50 र 60मा त मैले सक्दिनँ यार होइन। अब म 50को आसपासमा चलिरहेको हुन्छु, अरू 55 60मा पुगिरहेको हुन्छन् होइन, कहाँबाट ओभरटेक गर्नु तिनीहरूलाई। त्यो फेरि आवश्यकता पनि छैन क्या, त्यो हुन्छ नि एकदमै ओभर स्पिड हानेर होइन। नियम कानुनले यति स्पिडमा चलायो भनेपछि चाहिँ किन त्यो बढी जाने हुनु होइन, ठिक होइन भन्ने पनि थाहा होइन। तर पनि यहाँनिर चाहिँ यिनीहरू स्लो भएन, म चाहिँ ठ्याक्क लेन चेन्ज गरेर गइहाल्छु है त। यो लेनमा पनि त्यस्तै होला जस्तो छ यार है त। म एकचोटि चाहिँ राइट लेनमा गएर चाहिँ चेक गर्छु है त कतिको स्पिडमा कुदिरहेको यिनीहरू, त्यसले चाहिँ लेन चेन्ज गरिहाल्यो होइन।
यो 70को स्पिडमा भयो भने चाहिँ म केही राम्रै गाडीहरू चाहिँ ओभरटेक गरेर आउँछु होइन। ल, त्यो हरियो गाडी पनि मेरो पछि पछि चाहिँ आयो होइन। म चाहिँ ब्याक हुन्छु है त। सायद त्यो गाडीले मलाई पनि ओभरटेक गर्छ होला होइन। त्यही भएर चाहिँ अब यहाँबाट चाहिँ यो मैले अघि भने जस्तो चाहिँ लेफ्ट लेन चाहिँ छुट्टै स्लिप रोडको रूपमा चेन्ज भयो त्यो चाहिँ होइन। अब यहाँबाट चाहिँ म M74 continue गर्दैछु। अघि मैले भने जस्तै चाहिँ लेफ्ट लेन छोडेर यो दुइटा मिडल र राइट लेन युज गर्नु पऱ्यो होइन। अब बेस्ट भनेको चाहिँ यही मिडल लेन होइन। जस्तो चाहिँ ए बाई।